विकास र सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सरकारकै पहलमा अघि बढाइएको अमेरिकाको दावी संसदबाट पारित हुनेमा विश्वस्त रहेको राजदूत बेरीको भनाई। सत्तारूढ नेकपामा विधानभन्दा माथि गएर नेतृत्वले सामन्तवादी चरित्र देखाएको स्थायी समिति सदस्यहरूको आरोप, अनुशासनको सुरुवात गर्न अध्यक्षद्वयलाई चुनौती। बैंक तथा वित्तीय संस्थाबाट पछिल्लो १ वर्षमा १७०० महिलाले लिए सहुलियत कर्जा, कर्णालीमा छोरीका नाममा बैंक खाता। देशद्रोहको आरोपमा पाकिस्तानका पूर्व प्रधानमन्त्री परवेज मुशर्रफलाई मृत्युदण्डको फैसला, आफूमाथि लगाइएको देशद्रोहको आरोप निराधार रहेको मुशर्रफको भनाई। र सागका स्वर्णपदक विजेता खेलाडीलाई सम्मान गर्ने क्रम तीव्र, बक्सिङ संघद्वारा नगद सहित सम्मान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी माथि सत्तारूढ दलका नेताहरूले नै प्रश्न उठाइरहेका बेला अमेरिकाले भने यस सम्बन्धी परियोजना नेपाल सरकारकै पहल र अनुरोधमा आएको खुलासा गरेको छ। अमेरिकी राजदूत ऱ्यान्डी डब्लु बेरीले एमसीसी सम्झौता कार्यान्वयनको नेपाल छिट्टै आर्थिक समृद्धिको बाटोमा जाने प्रतिक्रिया समेत दिनुभएको छ। एमसीसी सँगको सम्झौता यो साता सुरु हुने संसदको हिउँदे अधिवेशनमा अनुमोदन गराउने सरकारको तयारी छ, तर सत्तारूढ नेकपाभित्रै विपक्षमा पनि आवाज उठिरहेको छ। अमेरिकी राजदूत बेरीले भने सम्झौता नेपालको संसदबाट अनुमोदन हुनेमा विश्वस्त रहेको बताउनुभयो। राजदूत बेरीले एमसीसी परियोजना अन्तर्गतको सडक निर्माणले नेपाली जनताका निम्ति अति आवश्यक पूर्वाधार तयार गर्ने र ऊर्जा प्रसारण लाइनको विस्तारबाट आर्थिक समृद्धिको बाटो पहिल्याउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, यही प्रक्रियाबाट नेपालले बाहिरी विश्वमा आफूलाई खुला व्यापारका लागि तयार रहेको सन्देश दिन सक्छ। नेपालमा वैदेशिक लगानी र परियोजना समेत अझ बढी आकर्षित हुनेछन्। एमसीसी नेपाल कार्यालय अन्तर्गत मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए का कार्यकारी निर्देशक खड्कबहादुर विष्टले पनि एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराई छाड्ने नेपाल सरकारको प्रतिबद्धता यथावत रहेको प्रतिक्रिया दिनुभएको छ।
नेकपा स्थायी समिति सदस्यहरूले नेतृत्वले विधानभन्दा माथि गएर सामन्तवादी चरित्र देखाएको टिप्पणी गरेका छन्। आइतबारदेखि जारी स्थायी समिति बैठकमा हिजो अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रतिवेदन र महासचिवको विधान संशोधन प्रस्तावमाथि टिप्पणी गर्दै धेरैजसो नेताले पार्टी नेतृत्वको आलोचना गरेका हुन्। उनीहरूले पार्टी विधान अनुसार चलेर अनुशासनको सुरुवात गर्न अध्यक्षद्वयलाई चुनौती समेत दिएका छन्। पार्टी बैठक ढिलो गरिएकामा केही हदसम्म आत्मआलोचना गरिए पनि त्यतिले नपुग्ने स्थायी समिति सदस्य अमृत कुमार बोहराले बताउनुभयो। उहाँले भन्नुभयो, अध्यक्षहरूले केही हदसम्म आत्मआलोचना त गर्नुभयो, तर नेतृत्वको आलोचना गर्नेलाई अब हतोत्साहित गरिने छैन भनेर प्रतिवेदनमै लेख्नुपर्छ। पार्टी नेतृत्वले आफूलाई विधानभन्दा माथि राखेर सामन्ती चिन्तन देखाएको छ। विगतमा आलोचना गर्नेलाई पार्टी नेतृत्वबाटै खेद्ने काम भएको, त्यसले आलोचना सुन्ने र गर्ने परिपाटीलाई निरुत्साहित गरेकोले पार्टी अनुशासन भङ्ग भएको उहाँको टिप्पणी छ। विधान संशोधन गर्दा कारणसहित आउनुपर्ने उहाँले बताउनुभयो। विधान निर्माणको विधि हुने भएकाले त्यसलाई विधि सम्मत नै बनाउनु पर्ने र अध्यक्षहरू विधानभन्दा माथि हुने परिपाटी त्याग्नुपर्ने उहाँको भनाइ थियो। नेतृत्वले आफ्ना कमी कमजोरी खुलस्त रूपमा स्वीकार्न नसकेको नेता बेदुराम भूषालको पनि टिप्पणी थियो। पार्टीका वैचारिक सांगठनिक अस्पष्टता, गुटबन्दी र विधिहीनता अन्त्य गर्न कार्यशाला नै गर्नुपर्ने नेता घनश्याम भूषालको भनाइ थियो। कमिटिका सबै पदाधिकारी र सदस्य बीच आजको पार्टी वा कम्युनिस्ट पार्टीको आजको कार्यभार वा यस्तै कुनै उपयुक्त शीर्षकमा 5-7 दिनको कार्यशाला आयोजना गरियोस् भूषालले भन्नुभयो। त्यसमा पार्टीका सैद्धान्तिक, राजनैतिक र सांगठनिक क्षेत्रका सबै विषयमा छलफल गरेर निष्कर्ष निकालियोस्। पार्टी एकता भए पनि भित्रका गुट उपगुटका कारण धेरै काम गर्न नसकेको नेता जनार्दन शर्माको टिप्पणी थियो। पार्टी एकतापछि हुने हमला स्वाभाविक भएको र त्यसको सामना गर्न आवश्यक तयारी नगरिनु पार्टीको सबैभन्दा ठूलो कमजोरी रहेको उहाँको भनाइ थियो।
सभापति शेरबहादुर देउवा 77 फागुनमा केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन तयार भए पनि विभाग, तरुण दल र नेविसंघको भागबण्डामा दुई पक्षबीच समझदारी जुटेको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विभाग, तरुण दल र संघ संगठनमा सम्मानजनक सहभागिताको मुद्दा उठाउँदै आएको छ।
सबै विषयलाई टुङ्ग्याएर बुधबारको केन्द्रीय कार्यसमिति बैठक सहमति साथ चलाउने गरी दुवै पक्षबाट प्रयास भइरहेको नेताहरूले बताएका छन्। सहमतिका लागि पौडेल पक्षले पूर्व महामन्त्री प्रकाशमान सिंहको संयोजकत्वमा केन्द्रीय सदस्यद्वय दिलेन्द्र बडु र हृदयराम थानी सदस्य रहेको टोली गठन गरेको छ। सभापति देउबाले उपसभापति विमलेन्द्र निधिलाई जिम्मा दिनुभएको छ। दुवै पक्षबीच हिजो सिंह निवासमा भएको करिब 2 घण्टा लामो वार्ता सहमति नजिक पुगेको उपसभापति निधिले बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, संगठनको मोडल बाहेक अरू विषयमा मोटामोटी सहमति बनेको छ। उहाँका अनुसार संगठनमा कस्तो मोडल अपनाउने भन्नेमा दुवै पक्षबीच आआफ्ना दाबी छन्। दुवै पक्षबीच संघमा कतिजना महामन्त्री राख्ने भन्ने विषयमा मुख्य विवाद छ। सभापति देउबा पक्ष 4 जना महामन्त्री राख्नुपर्ने अडानमा छ भने पौडेल पक्ष एकजना मात्रै महामन्त्री हुनुपर्ने जिकिर गरिरहेको छ। देउबा पक्षले पौडेल पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, उपसभापति विजय कुमार गक्षदार र आफ्नो समूहलाई समेत गरी 4 महामन्त्रीको प्रस्ताव गरेको हो। पौडेल पक्षीय वार्ता समितिका सदस्य थानीले भन्नुभयो, अध्यक्ष, महामन्त्री र बहुमत सदस्य पनि दिने कुरा सम्मानजनक हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। अध्यक्ष, उपाध्यक्ष, महामन्त्री, कोषाध्यक्ष सहित 101 कार्य समितिको प्रस्ताव हामीले राखेका छौँ। सहमतिका लागि मध्यस्थकर्ताको भूमिका खेलेका पूर्व महामन्त्री सिटौलाले मंगलबार पौडेल पक्षका वार्ता समितिका सदस्यहरूसँग छलफल गर्नुभएको थियो। संगठनमा सबैलाई समेट्ने खालको मोडल हुनुपर्ने सिटौलाको तर्क थियो। एउटा मात्रै महामन्त्री भएको मोडल प्रस्तुत हुँदा आफू पक्षीय विद्यार्थी नेताले महत्वपूर्ण भूमिका नपाउने तर्फ सिटौला पक्ष सशङ्कित छ। उहाँ सभापति देउबा र पौडेल पक्षले प्रस्तुत गरेको मोडल बीचबाट सहमति जुटाउने प्रयासमा लागि पर्नु भएको छ। आफ्नो निवासमा दलले भेला राखे पनि महामन्त्री कोइराला भने बैठकमा सहभागी हुनुहुन्थेन। दलको भेलामा केन्द्रीय सदस्यद्वय रामकृष्ण यादव, सरिता प्रसाई र तरुण दलका पूर्व अध्यक्ष विनोद कायस्थ थिए। भेला दलबाट केही समय अघि निष्कासन गरिएका महासचिव भूपेन्द्र जङ शाहीले आयोजना गरेका थिए।
एक वर्षको अवधिमा झण्डै 1700 जना महिलाले सहुलियत ब्याजदरको ऋण लिएका छन्। यो राष्ट्र बैंकले सहुलियत ब्याज सम्बन्धी कार्यविधि जारी गरेपछि गत कार्तिकसम्म महिला उद्यमीले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएको संख्या हो। सरकारले ब्याज अनुदान दिने 9 प्रकारको कर्जामध्ये कृषि बाहेक सबैभन्दा धेरै ऋण लिने महिला उद्यमी नै रहेका छन्। यो कर्जामा सरकारले 6% ब्याज अनुदान दिन्छ। बैंक तथा वित्तीय संस्थाले तोकेको ब्याज दरमा महिलाले 6% घटाएर बाँकी ब्याज मात्र तिर्नुपर्छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत कार्तिकसम्म 1675 जना महिलाले सहुलियत दरको उद्यमशील कर्जा पाएका छन्। ती महिलाका लागि बैंक तथा वित्तीय संस्थाले 1 अर्ब 15 करोड 77 लाख रुपियाँ ऋण स्वीकृत गरेका छन्, जसमध्ये 1 अर्ब 5 करोड 96 लाख रुपियाँ प्रवाह भइसकेको छ। महिलालाई उद्यमशीलतामा प्रोत्साहन गर्ने उद्देश्यले सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम सञ्चालन सुरु गरेको हो। यो कार्यक्रम अन्तर्गत महिलाले 15 लाख रुपियाँसम्म ऋण पाउने व्यवस्था छ।
कार्तिक 18 गते जन्मिएकी कालीकोट खाँडा चक्रीकी जमुना सुनार 20 वर्ष पुग्दा उनको बैंक खातामा सभा मात्र 1,20,000 रुपियाँ जम्मा हुनेछ। ब्याजसहित सो रकम झिक्न उनले दुईवटा शर्त भने पालना गर्नुपर्नेछ। ती हुन् 20 वर्ष पुगेपछि मात्र बिहे गर्ने र कम्तीमा 10 कक्षासम्म पढ्ने। प्रदेश सरकारले सामाजिक सुरक्षा अर्थ ल्याएको बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रममा आबद्ध हुने जमुना कर्णालीकी पहिलो छोरी हुन्। उनका बुबा नयाँ बहादुरले भन्नुभयो, छोरी बढ्दै र पढ्दै जालिन बैंकमा पैसा पनि जम्मा हुँदै गर्ला। सरकारले जम्मा गरिदिने पैसाले छोरीको भविष्यमा सघाउ पुग्छ। छोरीमाथि हुने विभेद, बालविवाह न्यूनीकरण र शिक्षाको ग्यारेन्टी गर्ने दीर्घकालीन उद्देश्य साथ कर्णाली सरकारले हिजो छोरीका नाममा बैंक खाता खोल्ने कार्यक्रम सुरु गरेको हो। कार्यविधि अनुसार 76 साउन 1 वा जन्मेको त्यसपछि जन्मेका छोरीका नाममा बैंक खाता खोली प्रत्येक महिना 500 का दरले जम्मा गरिनेछ। सुरुमा खाता सञ्चालन गर्दा 1000 रुपियाँ राखिनेछ। कर्णाली प्रदेश स्थायी घर भएका अभिभावकबाट जन्मिएका छोरीले मात्र कार्यक्रममा आबद्ध हुन पाउनेछन्। खातामा जम्मा रकमको कति ब्याज उपलब्ध गराउने भन्ने विषयमा टुङ्गो लाग्न बाँकी छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सूचना अधिकारी केशव प्रसाद उपाध्यायले भन्नुभयो, ब्याजदर बैंकपछि फरक रहेकाले समान बनाउन कुरा गरिरहेका छौँ।
कालीकोट खाडाचक्रमा मंगलबार आयोजित शुभारम्भ समारोहमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले छोरीलाई आत्मनिर्भर बनाउन, सबै खाले हिंसाबाट मुक्त गर्न र शिक्षाको अधिकार सुनिश्चित गर्न प्रदेश सरकारले यो कार्यक्रम ल्याएको बताउनुभयो।
उपसभामुख शिवमाया तुम्बा हाम्फेको दावी अनुसार उहाँ भावी सभामुखका लागि स्वाभाविक उम्मेद्वार हुनुहुन्छ। उहाँ आबद्ध दल नेकपाले औपचारिक निर्णय गरिसकेको भने छैन। उपसभामुख तुम्बा हाम्फे नै सभामुख होलिन् वा नहोलिन् भन्ने विषय छलफलकै चरणमा छ। संसदको हिउँदे अधिवेशनदेखि उहाँ उपसभामुख भने नरहने निश्चित छ। करिब 2 वर्ष समय गुजारेर बाहिरिन लाग्नुभएकी उपसभामुख तुम्बा हाम्फेको कार्यकाल भने प्रश्नरहित रहेन। उपसभामुख तुम्बा हाम्फेले प्रतिनिधि सभा सदस्य विद्या भट्टराईलाई हिजो शपथ गराउनु जुन विवादित बनेको छ। संविधान, प्रतिनिधि सभा ऐन र नियमावलीमा सभामुख र सभाको अध्यक्षता गर्ने व्यक्तिले प्रतिनिधि सभा सदस्यलाई शपथ गराउन सक्ने व्यवस्था छ। कानूनविद एवं राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले उपसभामुख तुम्बा हाम्फेले प्रतिनिधि सभा सदस्यलाई शपथ गराउनु असंवैधानिक कदम भएको टिप्पणी गर्नुभएको छ। कतिपयको व्याख्या भने बिल्कुल फरक छ। संविधानले नै सभामुख नभएका बेला सभाको अध्यक्षता उपसभामुखले गर्न पाउने भन्ने व्यवस्था गरेकाले सोही अनुसार उपसभामुखले प्रतिनिधि सभा सदस्य भट्टराईलाई शपथ गराएको उनीहरूको प्रतिक्रिया छ। कानूनविद एवं राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारी यही प्रावधान अनुसार उपसभामुखले सांसदहरूलाई शपथ खुवाउन सक्ने तर्क गर्नुहुन्छ। निर्वाचन आयोगबाट प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा भएको उपनिर्वाचनमा भट्टराई निर्वाचित भएको पत्र आउने बित्तिकै उपसभामुख तुम्बा हाम्फेले संसद सचिवालयका कर्मचारी र केही कानूनविदसँग परामर्श गरेरै सो कदम चाल्नु भएको बताउनु भएको छ। संसद स्रोतका अनुसार उपसभामुख तुम्बा हाम्फेले 4 गते संसदको अधिवेशन सुरु हुनुअघि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने तयारी पनि गर्नुभएको छ, जुन उहाँले गर्न नपाउने अधिकार भएको टिप्पणी भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गैर सरकारी संस्था एनजीओमा आर्थिक अनियमितता बढेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले धमाधम छानबिन थालेको छ। प्रशासनले अद्वैत संस्था, नेपाल बाल संगठन, पशुपति अन्नपूर्ण आश्रम संस्थाको छानबिन गरिरहेको हो। नेपाल रेड क्रस सोसाइटी र नेपाल भारत मैत्री संघको विवाद भने अदालत समय पुगेको छ। प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले भन्नुभयो, आर्थिक हिनामिनाम गरेको भन्दै उजुरी परेपछि हामीले छानबिन थालेका छौँ। प्रशासनले पछिल्लो पटक पशुपति अन्नपूर्ण आश्रमको छानबिन गरेको थियो। संस्थाले दर्ता नभएको अन्तर्राष्ट्रिय पशुपति अन्नपूर्ण आश्रमको नामबाट चन्दा उठाउने गरेको पाइएको छानबिन समितिका एक सदस्यले बताए। नक्कली संस्था खडा गरेर एउटै व्यक्तिसँग 1,11,000 रुपियाँसम्म सहयोग लिएको प्रमाण फेला परेपछि ठगी मुद्दामा छानबिन गर्न प्रहरीलाई प्रतिवेदन पठाएको प्रशासनले जनाएको छ। यो संस्थाले त्रिभुवन विश्वविद्यालय परिसरमा सरस्वतीको मन्दिर बनाउने भन्दै लाखौं रुपियाँ उठाए पनि हिसाब पारदर्शी नभएको प्रशासनको छानबिनले देखाएको छ।
सरकारले चीन र भारतसँगका सीमा समस्या बुझी सूचना संकलन गर्न दुईवटा सीमा निरीक्षण समिति गठन गरेको छ। सीमा क्षेत्रमा हुने अतिक्रमण, विवाद, निर्माण भएका र निर्माणाधीन भौतिक पूर्वाधार तथा द्विपक्षीय प्रभाव लगायत विषयमा अध्ययन गर्न समिति गठन गरिएको हो। नेपाल चीन समितिको संयोजकमा परराष्ट्र मन्त्रालय उत्तर पूर्वी एसिया महाशाखाका प्रमुख कालीप्रसाद पोखरेल रहनु भएको छ। परराष्ट्रकै दक्षिण एसिया महाशाखाका प्रमुख यज्ञबहादुर हमालले नेपाल भारत सीमा निरीक्षण समितिको नेतृत्व गर्नुहुनेछ। भारततर्फ नेपालको सीमा स्तम्भ ताप्लेजुङमा सुरु भई दार्चुलामा पुगेर टुङ्गिएको छ। दार्चुलाको लिम्पियाधुरा, कालापानी र लिपुलेक तथा नवलपरासीको सुस्ताका केही भागमा दुई मुलुकबीचको सीमाङ्कन विवाद मिल्न बाँकी छ।
सगरमाथा भन्नासाथ हामी सर्वोच्च शिखरलाई बुझ्छौँ। विश्वले भने यो नामबाट तारा पनि बुझिनेछ। सौर्यमण्डल बाहिर पत्ता लगाइएको तारा HD 100777लाई हिजो सगरमाथा नामाकरण गरिएको हो। यस्तै एउटा ग्रह HD 100777b को नाम लालीगुराँस भएको छ। इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले 100औं वार्षिकोत्सवको अवसरमा सौर्यमण्डल बाहिर रहेका तारा र ग्रह नामाकरण गर्ने क्रममा नेपाली नाम पनि परेका हुन्। सगरमाथा तारालाई नेपालबाट सानो टेलिस्कोपबाट समेत राम्ररी देख्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष एवं आइएयुका नेपाल प्रतिनिधि सुरेश भट्टराईले बताउनुभयो।
नेपाली सेनाले कालीगण्डकी करिडोरको बागलुङ र गुल्मी खण्डको 30 किलोमिटर सडक सरकारलाई हस्तान्तरण गरेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा र कालीगण्डकी करिडोर निर्माण कार्यदलले हिजो बलेवामा आयोजित कार्यक्रममा भौतिक योजना मन्त्रालयलाई सडक हस्तान्तरण गरेको हो।
ललितपुर महानगरपालिकाभित्रका सार्वजनिक तथा सरकारी कार्यालयमा साइकल स्ट्यान्ड अनिवार्य गरिने भएको छ। मेयर चिरीबाबु महर्जनले अब निर्माण हुने घर तथा भवनमा साइकल स्ट्यान्ड अनिवार्य गर्ने गरी तयारी थालिएको बताउनुभयो। घरको नक्सा पास गराउँदा पनि साइकल स्ट्यान्ड अनिवार्य गरिने नियम ल्याउने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, साइकल यात्रीलाई प्रोत्साहन गर्न यस्तो नियम ल्याउन लागि हो। घर निर्माण सम्पन्नको प्रमाणपत्र दिँदा पनि साइकल स्ट्यान्ड छ छैन हेरिनेछ। पहिला पैदल यात्री र दोस्रोमा साइकल यात्रीलाई प्रोत्साहन पुग्ने गरी महानगरले ऐन कानून नीति तथा योजना बनाउने महानगरले जनाएको छ। साइकल यात्रीले सडकमा अवरोध गर्ने, साइकल लेनमा अवरोध पुर्याउनेलाई दण्ड र जरिवानाको व्यवस्था ऐनमा नै गर्नुपर्ने माग गर्नुभएको छ।
फ्रिक्वेन्सी लिलामीको प्रक्रिया रोक्न अन्तरिम आदेश माग गर्दै सीजी कम्युनिकेसनले दायर गरेको रिटमा सर्वोच्च अदालतले अघिल्ला मुद्दामा फाइल झिकाउन आदेश दिएको छ। सीजीको माग अनुसार सर्वोच्चले अन्तरिम नदिएपछि नेपाल दूरसञ्चार प्राधिकरणले आज गर्ने फ्रिक्वेन्सी लिलामी नरोकिने भएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले सीजी कम्युनिकेसनको माग अनुसार अन्तरिम आदेश जारी नगरी अघिल्लो निवेदन साथै राखेर फाइल पेश गर्न आदेश दिएको हो। आज फेरि निवेदनमाथि सुनवाई हुनेछ।
उच्च शिक्षाका लागि अस्ट्रेलिया पुगेका नेपाली विद्यार्थीहरूले मात्र अस्ट्रेलियामा 2.6 बिलियन डलर करिब 2 खर्ब 10 अर्ब रुपियाँ भित्राएका छन्। शैक्षिक क्षेत्रबाट यहाँको अर्थतन्त्रमा पुर्याएको योगदानका बारेमा अस्ट्रेलिया स्थित शिक्षा मन्त्रालयले हालै सार्वजनिक गरेको प्रतिवेदनमा नेपाली विद्यार्थीहरूको योगदान तेस्रो नम्बरमा छ। अस्ट्रेलियाको अर्थतन्त्रका लागि शैक्षिक क्षेत्र चौथो ठूलो आयस्रोतको बाटो रहँदै आएको छ। शिक्षा मन्त्री डान टिहानले सार्वजनिक गरेको रिपोर्टमा चीन र भारतपछि नेपालका विद्यार्थीको ठूलो योगदान रहेको छ। विद्यार्थीबाट मात्रै 37.6 बिलियन डलर आर्थिक स्रोत जुटाएको अस्ट्रेलिया सरकारलाई चीनका विद्यार्थीले करिब 12 बिलियन र भारतका विद्यार्थीले करिब 5 बिलियन डलर योगदान गरेका छन्।
साउदी अरबको रियाद स्थित नेपाली दूतावासमा पछिल्लो 4 महिनामा मात्रै 8,900 नेपाली श्रमिकले टेलिफोन गरे। उनीहरूले प्राय एउटै खालका समस्या सुनाउँथे, रोजगारदाताले हामीलाई तलब दिएको छैन, रोजगार करारपत्र समाप्त भए पनि नेपाल फर्कन पाइएन, सम्झौता अनुसारको काम पनि दिएको छैन। निकै ठूलो क्षेत्रमा छरिएका नेपाली श्रमिक आफै नेपाली दूतावास आउन सक्ने अवस्था छैन। उनीहरू फोनबाटै आफ्नो समस्याको समाधान गर्न खोजिरहेका हुन्छन्। दूतावासले फोनबाट आएका गुनासा टिप्ने र सम्बोधन गर्ने गर्छ। दूतावासकै समस्या लिएर आउने श्रमिकहरूलाई पनि न्याय दिलाउनु पर्छ। यद्यपि त्यहाँ कामको चापाचाप भएको र सबैको समस्या एकैपटक सम्बोधन गर्न सक्ने स्थिति नभएको दूतावासले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकले वित्तीय संस्था तथा बैंकबाट एकद्वार प्रणाली मार्फत सूचना सङ्कलन गर्ने भएको छ। सूचना प्राप्ति र व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले राष्ट्र बैंकले एकद्वार प्रणाली सुरु गर्न लागेको हो। एकद्वार रूपमा सूचना सङ्कलनका लागि राष्ट्र बैंकले सुपरिवेक्षीय सूचना प्रणाली SIS तयार गरेको छ। यो अनलाइन मार्फत सूचना सङ्कलन गर्ने प्रणाली हो। राष्ट्र बैंकले आउँदो आइतबारदेखि परीक्षणका रूपमा सो प्रणाली सञ्चालनमा ल्याउन लागेको छ। यही पुस 23 देखि ती कारोबारलाई पाइलट टेस्टका रूपमा कार्यान्वयनमा लगिने राष्ट्र बैंकको तयारी छ।
नेपाल आयल निगमले गए रातिबाट लागू हुने गरी डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपैयाँ बढाएको छ। निगमले इन्डियन आयल कर्पोरेसनबाट प्राप्त पछिल्लो सूची अनुसार मूल्य बढाएको विज्ञप्तिमा जनाएको छ। पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासको भने भाउ बढाइएको छैन। निगमका अनुसार अब काठमाडौँ, सुर्खेत र दिपायलमा ग्राहकले डिजेल र मट्टीतेललाई प्रति लिटर 98 रुपैयाँ, पोखरा र दाङमा 97 रुपैयाँ 50 पैसा, तराई क्षेत्रमा 96 रुपैयाँ 50 पैसा तिर्नुपर्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको एक अदालतले पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई देशद्रोहको अभियोगमा हिजो मृत्युदण्डको फैसला सुनाएको छ। इस्लामाबाद स्थित विशेष अदालतको 3 सदस्यीय इजलासले मुशर्रफलाई संविधानको अवहेलना तथा गम्भीर देशद्रोहको मुद्दामा पाकिस्तानी संविधानको धारा 6 अनुसार दोषी ठहर गरिएको सरकारी कानून अधिकृत सलमान नदीमले बताउनु भएको छ। मृत्युदण्डको सजाय भने गम्भीर देशद्रोह सजाय ऐन 1973 अनुसार दिइएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्।
सन् 2007 को नोभेम्बर 3 मा संकटकाल घोषणासँगै संविधान निलम्बन गरेपछि मुशर्रफ विरुद्ध देशद्रोहको मुद्दा लगाइएको थियो। सन् 2013 को डिसेम्बरदेखि विचाराधीन मुद्दामा अदालतले मुशर्रफलाई सन् 2014 को मार्च 31 देखि अभियुक्त बनाएको थियो। यसैबीच अदालतको बेडबाट एक भिडियो सन्देश जारी गर्दै मुशर्रफले आफूमाथि लगाइएको देशद्रोहको मुद्दा पूर्णतया निराधार भएको बताएका छन्। गत महिना स्वास्थ्य अवस्था बिग्रिएपछि मुशर्रफलाई दुबई स्थित एक अस्पतालमा भर्ना गरिएको छ।
अब खेल प्रसंग। सागका स्वर्ण विजेता बक्सिङ खेलाडीद्वय मिनु गुरुङ र भूपेन्द्र थापाले ओलम्पिक छनौटको रूपमा रहेको एसियाली ग्रान्ड स्लाम बक्सिङ च्याम्पियनसिपमा भाग लिने भएका छन्। सो च्याम्पियनसिप चीनको जिङयाङमा डिसेम्बर 20 र 21मा हुनेछ। महिला 54 केजीमा मिनु र पुरुष 64 केजीमा भूपेन्द्र थापा प्रतिस्पर्धा गर्नेछन्। उनीहरूसहित अर्को स्वर्ण विजेता सुनिल शाही 60 केजीले हिजो नेपाल बक्सिङ संघको तर्फबाट सम्मान थापेका थिए। 13औं सागमा बक्सिङले 3 स्वर्ण, 6 रजत र 6 कांस्य पदक जितेको थियो। स्वर्ण विजेतालाई बक्सिङ संघका अध्यक्ष राम अवालेले पूर्व घोषणा गरे अनुसार नगद पुरस्कार प्रदान गर्नुभएको हो। अवालेले स्वर्ण जिते 1.5 लाख रुपियाँ दिने घोषणा यसअघि नै गरिएको थियो। तिनैजना स्वर्ण विजेतालाई जनही सो रकम प्रदान गरिएको हो। यसैबीच 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीलाई इलाम विकास समाजले पनि सम्मान गरेको छ। सम्मानित हुनेमा स्वर्ण विजेता फुटबल टिमका छिरिङ गुरुङ, उसुकी स्वर्णधारी जुनु राई, रजत विजेता महिला फुटबल टिमकी एन्जिला सुब्बा तुम्बापो र कांस्य विजेता बीच भलिबलकी विनिता बुढाथोकी र बास्केटबलका विजय बुर्जा रहेका छन्। यसैबीच भ्याली पब्लिक स्कुलले 13औं साग अन्तर्गत बास्केटबलमा पदक जितेका आफ्ना पूर्व खेलाडीहरूलाई पनि नगद सहित हिजो सम्मान गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। देशको पूर्वी पहाडी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्य स्थानको मौसम भने सफा रहने महाशाखाको अनुमान छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:48 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।